अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई बिना शर्त आत्मसमर्पणका लागि गरेको आग्रह इरानले अस्वीकार गरेसँगै अमेरिका इरान इजरायल युद्धमा प्रत्यक्ष संलग्न हुने सम्भावना बढेको छ। राष्ट्रपति ट्रम्पले इरानलाई आत्मसमर्पणको प्रस्ताव गरे पनि इरानले आत्मसमर्पणको अमेरिकी प्रस्ताव अस्वीकार मात्र गरेन। यदि अमेरिकाले इरानमाथि प्रत्यक्ष आक्रमण गरे अमेरिकाले अपूरणीय क्षति बेहोर्नुपर्ने चेतावनी पनि दियो। अमेरिकी राष्ट्रपति ट्रम्पको प्रस्तावपछि नै इरानका सर्वोच्च नेता आयतुल्ला अली खमेनीले राष्ट्रलाई सम्बोधन गर्दै इरान राष्ट्रले आत्मसमर्पण नगर्ने प्रश्न पारेका छन्। इरानी जनता र यसको इतिहासबारे जानकारी हुनेले धम्कीको भाषामा इरानसँग कुरा नगर्ने पनि उनको भनाइ छ। जबकि ट्रम्पले अली खमेनीलाई सजिलै निशाना बनाउन सकिने भन्दै आत्मसमर्पणको प्रस्ताव गरेका थिए। सम्भावित अमेरिकी संलग्नता। अमेरिकी धम्कीकै बीच पनि इरान र इजरायल युद्ध जारी छ। इजरायलले इरानका सैन्य र न्युक्लियर साइटलाई निशाना बनाइरहेको छ। महत्त्वपूर्ण पूर्वाधार पनि इजरायली निशानामा परिरहेका छन्। उता इरानले पनि इजरायलमाथि ब्यालिस्टिक मिसाइल प्रहार गरिरहेको छ। लम्बिदो युद्धका बीच अब यसको आयातन पनि बढ्न सक्ने जोखिम छ। इरानले एटम बम बनाउन प्रयास गरेको भन्दै इजरायलले इरानमाथि आक्रमण गरेको थियो। इरानले आफूमाथि आक्रमण गर्नका लागि एटम बमसँगै ठूलो संख्यामा ब्यालिस्टिक मिसाइल निर्माणमा लागेसँगै त्यसलाई रोक्न आक्रमण गरिएको इजरायली दाबी छ। उसले आक्रमणको परिणाम स्वरूप इरानी सत्ता नै ढल्न सक्ने पनि बताइरहेको छ। तर इजरायलको लागि अहिले चिन्ताको विषय फोर्डो न्युक्लियर साइट बनिरहेको छ, किनकि यो जमिनको सतहभन्दा झन्डै 260 देखि 300 फिट मुनि रहेको बताइन्छ र यसलाई ध्वस्त गर्ने हतियार इजरायलसँग छैन। त्यसै कारण इजरायल अमेरिकी सहयोगको अपेक्षा गरिरहेको छ। जमिनभन्दा 260 देखि 300 फिट मुनि रहेको मानिने फोर्डो न्युक्लियर साइटलाई ध्वस्त गर्ने बम अमेरिकासँग मात्र रहेको छ, जसको नाम हो GBU-57 massive ordnance penetrator अर्थात् मब। छोटकरीमा मब भनिने यो बमको लम्बाइ 6 मिटर र तौल 13,000 केजी हुन्छ। यो बम जमिनको सतहदेखि 200 फिटसम्म मुनि जान सक्ने र त्यसपछि विस्फोट हुने बताइन्छ र यो बमलाई बोक्न सक्ने प्लेन पनि अमेरिकासँग मात्र रहेको छ, जसको नाम हो B-2 stealth bomber. इजरायलसँग न त यस्तो बम छ न त प्लेन नै। त्यसकारण पनि इजरायल इरान विरुद्धको आफ्नो हवाई आक्रमणमा अमेरिका पनि संलग्न भइदियोस् भन्ने चाहिरहेको छ। युद्ध फैलने चिन्ता। इजरायलले अमेरिकी संलग्नता चाहेको भए पनि अमेरिका प्रत्यक्ष आक्रमणमा संलग्न भए त्यसले युद्धलाई विस्तार गर्ने जोखिम छ। यदि अमेरिकाले आक्रमण गरे इरानले पनि मध्यपूर्वमा रहेका अमेरिकी सैन्य अखडालाई निशाना बनाउनेछ। त्यस्तै इरानले स्ट्रेट अफ हर्मुजमा पनि अवरोध सिर्जना गर्न सक्नेछ, जसले गर्दा विश्वभर नै तेलको मूल्य बढ्नेदेखि विश्व अर्थतन्त्र नै प्रभावित हुन सक्छ। यसैबीच चीनका राष्ट्रपति सी जिनपिङले मध्यपूर्वमा बढिरहेको तनावले चीन चिन्तित रहेको बताइरहेका छन्। मध्यपूर्वमा इजरायलले इरानमाथि आक्रमणपछि नै तनाव बढेको उनको बुझाइ छ। इजरायल इरान युद्धबारे चीनका राष्ट्रपति सीको यो पहिलो प्रतिक्रिया हो। उनले चीन कुनै पनि देशको सार्वभौम सत्ता, सुरक्षा र भौगोलिक अखण्डतालाई उल्लङ्घन गर्ने हरेक कार्यको विपक्षमा रहने पनि बताएका छन्। उनले सैन्य कारवाहीले समस्या समाधान नगर्ने बताउँदै क्षेत्रीय तनाव विश्व समुदायको साझा हितमा नरहेको प्रश्न पारेका छन्। शुक्रबारदेखि सुरु भएको इरान इजरायल युद्धको सातौं दिन पनि एक अर्को विरुद्धको आक्रमण रोकिएको छैन र अमेरिका युद्धमा संलग्न भए थप बढ्ने देखिएको छ।